कलाकारहरूको पर्फर्मेन्स राम्रो छ, एभ्रिथिङ फ्यान्टास्टिक।
के चाहिँ मन पऱ्यो तपाईँलाई?
मलाई सबै कुरा मन पऱ्यो। मलाई
कुनै एउटा पोइन्ट आउट।
होइन, प्रेजेन्टेसन पनि राम्रो छ, सिनेमाटोग्राफी पनि छ, म्युजिक पनि राम्रो छ, कलाकारको पर्फर्मेन्स कुनै एउटा स्पेसल फ्याक्टर नभएर सबै चिज राम्रो छ मुभीको।
मेकिङ, प्रेजेन्टेसन, एभ्रिथिङ एकदमै राम्रो छ। धेरै मैले भने धेरै पछि मलाई पनि असाध्यै फेरि फिल्म मतलब त्यस्तो लभ स्टोरी फेरि फिल्म खेल्नु जस्तो लाग्यो। एज घटाउनु ठाउँ छैन भने सोधेँ पनि मैले।
रेखाजी, हजुर हजुर, एकैछिन बसिदिनुहोस् न।
मलाई त हेरिरहनु भएको छ कि झरनाजीले असाध्यै राम्रो फिल्म बनाउनु भएको छ। मैले बयान गरेर सक्दै सक्दिनँ, एकदमै राम्रो।
Thank you दाइ। Thank you दाइ। दी, कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो।
झरनादीको काम कस्तो लाग्यो?
अब को झरनादीको काम असाध्यै राम्रो छ। पहिलोचोटि डाइरेक्सन गरेको जस्तो लाग्दैन र एकदम एभ्री एङ्गलबाट चाहिँ पर्फेक्ट डाइरेक्टर।
कुन चाहिँ डाइरेक्टर राम्रो लाग्यो कि एक्टर तपाईँलाई राम्रो लाग्यो? झरना दिदीको केसमा।
मलाई त बराबर लाग्यो।
कुन चाहिँ अलिकति
जति राम्रो एक्टर हुनुहुन्थ्यो त्यति नै राम्रो डाइरेक्सन।
कति पोइन्ट दिनुहुन्छ?
म त 10मा 10 नै दिन्छु, किनकि यत्रो बेर भयो नि त होइन, 2 घन्टाको फिल्म हुन्छ प्रायः जसो, कहीँ पनि बोरिङ छैन, कहीँ यस्तो त्यो निर्देशकीय क्षमता यति राम्रो छ, यति राम्रोसँग बाँधेर लानु भएको छ। अनि मलाई सलोनको एक्टिङ एकदमै मन पऱ्यो होइन। साम्राज्ञीको पहिलोचोटि हेरेँ मैले फिल्म, उसको पनि राम्रो लाग्यो। नयाँ एक्टर
सलिन मानबान,
उसले पनि राम्रो गरेको छ। जति पनि आर्टिस्टहरू छ त्यहाँभित्र, जस्तो उनीहरूको ग्रुप साथीहरू सबैको राम्रो छ, एभ्री कोणबाट राम्रो छ।
Thank you.
So much.
सानो भाइको मन पऱ्यो कि?
हजुर, सबैको मन पऱ्यो, कसैलाई नछोड्ने, कसैलाई नछोड्ने।
सानो भाइको मन पऱ्यो कि?
एकदमै राम्रो मुभी। जसरी अहिले जुन किसिमको नयाँ ट्रेन्डमा मुभी बनिरहेको छ, त्यसमा पनि मलाई चाहिँ यो मुभीको चाहिँ जुन किसिमको सबै एक्टिङहरू, झरनाजीको जुन डाइरेक्सन, लोकेसन चुज गरेको छ, त्यो पनि एकदमै राम्रो लाग्छ, एकदमै बेस्ट।
आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज। एकदमै राम्रो लाग्यो। विशेष सलोनको एक्टिङ, उसको काम एकदमै पर्फेक्ट छ। अनि नयाँ भाइ हिरोहरूमा एकदम राम्रो देख्नु भएको छ, एकदम राम्रो काम गर्नु भएको छ। साम्राज्ञीको यसै राम्रो छ। र सबभन्दा ठुलो कुरा भनेको चाहिँ झरना दिदीले यत्रो वर्षको एक्सपिरियन्स एकदमै मेरो सबै हिसाबले यसमा डाइरेक्सन गर्नुभएको छ। आशा छ हामीलाई मन परेको फिल्म भोलि दर्शकले चाहिँ बम्परै मन पराउनुहुन्छ र भोलिको दिन बम्पर हाल्छ। मलाई एकदमै मन पऱ्यो।
Thank you. Thank you.
Direct once more.
हजुर, आफू त सानो मान्छे, सानो सोच, लभ गरिन्छ फुल डोज।
Direct once more.
Thank you. Character.
एकदमै राम्रो लाग्यो। अब जस रमाइलो लाग्यो। मैले पनि आज कम्प्लिट एउटा टोटल मुभी आज नै हेरेको। त्यो सबैजनाले राम्रो गरेको छ भन्नुभयो। म आफूलाई पनि एकदम राम्रो लाग्यो।
ड्याडीलाई चाहिँ कस्तो लाग्यो?
मलाई के लाग्यो भन्दाखेरि यसमा सलोनले कस्तो गर्यो, सलिनले कस्तो गर्यो, साम्राज्ञीले कस्तो गर्यो भन्दा नि, जस्तो म स्पेसली बधाई दिन चाहन्छु झरना थापालाई, किनभने झरना थापा भन्दा साथ हाम्रो चलचित्रको दर्शकले होइन, हाम्रो चलचित्र कर्मीहरू धेरै साथीले चाहिँ झरना थापालाई के भन्थ्यो नि, पुरानो धारको मान्छे, उसले के गर्ला भनेर। तर अहिले जति पनि नयाँ निर्देशकहरू आउनु भएको छ, उहाँहरूलाई चाहिँ झरना थापाले नराम्रो झापड हानिदिनु भएको छ। त्यसले गर्दा अहिलेका धेरै निर्देशकहरू म नयाँ नयाँ धारको भन्नुहुन्छ, तपाईँहरू सबै झरना थापासँग चाहिँ बचेर बस्नुहोस् भन्न चाहन्छु। त्यति राम्रो झरना थापाले काम गर्नुभएको छ।
सलोनको चाहिँ कस्तो लाग्यो? सलोन त्यहाँ केटी पनि परेको थियो होइन, कस्तो लाग्यो त्यो सबै? कति
सलोन केटीभन्दा यति राम्रो लाग्यो कि कता कता छोरा छोडेर चाहिँ लभ गरौँ गरौँ जस्तो पो लाग्यो त्यो देखेर चाहिँ मलाई चाहिँ।
के भन्नुहुन्छ सलोन यसमा?
होइन, जस अब सबैजनाले इन्जोय गरिदिनु भयो, ड्याडीले पनि इन्जोय गरिदिनु भएको छ, राम्रो लाग्यो मलाई चाहिँ। त्यो केटी बनेको पार्टमा मलाई चाहिँ म आफूले मेरो बहिनी जस्तो देखेँ कि मैले फोटो चाहिँ ठ्याक्कै मिल्छ।
तर स्पेसली झरना थापाजीले चाहिँ अत्यन्त राम्रो बनाउनु भएको छ, यही भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु झरना थापालाई पनि भन्न चाहन्छु।
Thank you.
Thank you.
कस्तो लाग्यो तपाईँहरूलाई मुभी?
एकदमै एन्टरटेनिङ, एकदमै थम्स अप।
के कुरा? करिश्मा।
एलजिबिटिआईको इस्यु। सलन दाई।
सलोनको बेसी मन परेको हो करिश्मालाई?
हो, एकदम धेरै। सलनको
दुईजना सँगै रोइरहेको
एकदमै एन्टरटेनिङ। हामी रोयौँ पनि, हामी एकदम हाँस्यौँ पनि होइन, एकदमै एन्टरटेनिङ मुभी, थम्स अप।
एकदम एकदम राम्रो।
मैले चाहिँ के भन्न चाहन्छु?
मैले पनि सोचेभन्दा राम्रो भयो, किनभने लाइक यस्तो हेर्दा बलिउड मुभी जस्तो लागेको तिमीलाई अघि भने कि मुभी हेर्दा त्यो हुन्छ नि पन्चिजहरू, त्योहरू सस्पेन्सहरू होइन, त्यो अनि रमाइलो हो कि हुन्छ नि, ला अब यहाँ आएर चाहिँ हुन्छ फेरि अब फेरि मिल्यो होइन, त्यो चाहिँ रमाइलो छ एकदमै। र फ्रेन्डसिप उनीहरूको साथीहरूको भूमिकाहरू चाहिँ राम्रो छ। उसको एउटा फ्रेन्ड छ, उसको नाम के हो? सुमन ब्रो अनि सलिन एकदमै।
माथि माथि हालेको बल पनि केटी बनेको भएर सलनको धेरै मन पऱ्यो कि के हो?
मलाई त्यही याद आएको थियो, एकदमै त्यही याद आएको थियो। सँगै पनि कुन चाहिँ केटी राम्रो हो?
कुन केटी मन पर्यो तपाईँलाई?
दुइटै केटी दुवैजना केटी
कुन चाहिँ केटी राम्रो? कुन चाहिँ केटी राम्रो हो?
आज सलुन अलिक विशेष राम्रो देखाएको थियो, अलिक धेरै मेकअप भएर।
एकदम राम्रो,
Thank you.
एकदमै सबैलाई भन्न चाहन्छु, आउनुहोस्, आइदिनुहोस्, राम्रो नेपाली फिल्म बनेको छ।
Thank you.
Complete package बनेको छ। कतिपय सिनहरूमा त आफै पनि इमोसनल भयो होइन, अब डबिङको बेलामा खासै थाहा हुँदैन, तर सिनको बेलामा चाहिँ एकदम इमोसनल बनाउने छ। लगभग एउटा कम्प्लिट प्याकेज छ, कमेडी छ, इमोसन्स छ। लगभग मलाई चाहिँ अब एकदम पर्सनली एकदम सेटिस्फाइड छु।
Thank you.
हस्, thank you.
रमाइलो लाग्यो है, इमोसनल पनि भयो, हामी एकदम हाँस्यौँ पनि, एकदम फ्रेस फिल भयो, नेपालको नेचुरल ब्युटी हेर्न पाइयो। सो एउटै मुभीमा धेरै कुरा थियो, एकदमै धेरै इन्जोय
इमोसनल भइहाल्नु भयो, कुन पार्टले इमोसनल बनायो?
हिरो हिरोइनको झगडा भएर छुट्टिँदा, फेरि दुईजना मिल्दा, सबै सबै पार्टमा चाहिँ इमोसनल भयो।
रियल लाइफमा त्यो फिलिङ्स आएको छ कि छैन? त्यो अनुभव गर्न अवसर मिल्यो?
अफकोर्स हामी त्यही कुरा गर्दै थियो, साथीहरू पनि आएको थियो, सो चाइल्डहुड क्रस थिएन तिम्रो भनेर कि त्यो एकदम मजा लाग्यो मुभी चाहिँ। धेरै एलिमेन्ट छ एउटै मुभीमा, धेरै एलिमेन्ट्सहरू छ।
Thank you so much.
Thank you.
एकछिन नहल्लाइदिनु न।
क्यामेराबाट पो खिचिन्छ हौ। सूत्र अलिक उता लैजाऊ त।
ए
ए हाम्रो मोमो यता हेर्नु त ल,
यहाँ छ, यता छ।
यता यता मेरो क्यामेरा।
यहाँबाट किन चाहियो क्यामेराबाट खिच्ने कस्तो भाइ पठाइदिउँला न।
सगरमाथा
लु तयार।
भयो।
एकैछिन नै। तपाईँले सोध्नुहोस्, म एकछिनमा सोध्छु।
ल ओके।
म 2 मिनटमा आउँछु।
के फोटो खिचिरहेको कि के हो यो?
सबैजनासँग बसेर फिल्म हेरेपछि आफ्नो फिल्म आफैले हेर्दा कस्तो लाग्यो तपाईँलाई सुरुमा?
एकदमै खुसी लागिरहेछ, एकदमै राम्रो लागिरहेछ।
तपाईँलाई दोस्रो मुभीमा सोलो हिरोइनकै रूपमा आफूलाई प्रस्तुत गर्दाखेरि पहिलो मुभीभन्दा मैले के चाहिँ अब राम्रो गरेँ अथवा मैले अझै सुधार्नु पर्ने के जस्तो त्यो खालको कस्तो कस्तो अनुभव हुनुभयो?
हजुर। हजुर, यो मेरो सेकेन्ड मुभी होइन। फर्स्ट मुभीमा त एक त स्टोरी डिफ्रेन्ट थियो, अनि फर्स्ट मुभीमा म एकदमै बोल्ड क्यारेक्टर थियो। अब भनौँ न, बाल नदिने कसैको, आफूलाई जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो त्यही बोल्ने। अनि यो सेकेन्डमा चाहिँ मेरो क्यारेक्टर एकदमै सफ्ट स्पोकन छ। अनि अब दादाले यस्तो गर्नुहुन्न है, हस्, यस्तो गर है, हस्। अनि एकैचोटि एन्डमा गएर मैले हुन आफ्नो ठाउँ जुन चाहिँ मेरो दाइले कन्ट्रोल गरिरहेको छ, अनि दाइले फेरि मेरो बिहा गराइदिएर फेरि मेरो फियन्सेले मलाई कन्ट्रोल गर्ने, त्यस्तो हुँदैन, म आफ्नोलाई आफै बोल्छु भनेर त्यस्तो बोल्ने क्यारेक्टर हो। सो I feel like मैले दुइटैमा सकेसम्म मैले आफ्नो धेरै राम्रो गर्नु खोजेको छु।
जस्तै परिवारसँगै फिल्म हेर्नु भएको छ होइन, मम्मी ड्याडीको चाहिँ के रह्यो कुरा, कस्तो तपाईँलाई कमेन्ट कस्तो रह्यो?
हजुर। ल म्याम बोल्छु न।
हजुर,
राम्रो लाग्यो मलाई त, एकदमै राम्रो लाग्यो उसको एक्टिङ। पहिलाको भन्दा यो स्क्रिप्टै डिफ्रेन्ट हो होइन, त्यो हिसाबले उसले राम्रै गरेको छ। फुल एन्टरटेनिङ छ एकदमै, हँसाउने पार्ट पनि एक सेकेन्ड पनि म बोर भएन। मेन एकदमै खुसी लागेको छ।
के भन्नुहुन्छ त अब दर्शकहरूलाई चाहिँ, जस्तै अब पहिलो मुभीको कुराबाट अहिले फिल्म हेरिसके जतिले एकदमै चेन्ज भएको छ, एकदमै राम्रो भएको छ भनेको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ दर्शकहरूको लागि?
हजुर। हजुर। यो मुभीको बारेमा त्यही हो, अब यो मेरो सेकेन्ड मुभी हो।
हजुर,
तपाईँले मलाई फर्स्ट मुभीमा एकदमै माया दिनुभएको थियो होइन, सेकेन्ड मुभी पनि हेरिदिनु होला, आफ्नो नजिकको हलमा गइदिनु होला। र तपाईँहरू डिसपोइन्ट हुनुहुन्न, तपाईँहरूले मुभी पक्कै पनि मन पराउनुहुन्छ र यसरी नै नेपाली मुभीहरूलाई सपोर्ट गर्दै जानुहोस्। त्यही हो।
कोही कसरी।